दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एक पछि अर्को गर्दै जित भइराखेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। न्यायाधीश योगीको इजलासमा रवि लामिछानेको बयान यति बेला रूपन्देहीमा भइरहेको अवस्था छ। दर्शक महानुभावहरू, दिनेश त्रिपाठीले रूपन्देहीमा पनि सहकारी पीडितको पक्ष तथा तर्फबाट बहस गर्ने रवि विरुद्ध बहस गर्ने भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संसदीय समितिमा प्रभाव जमाउने ऊर्जा मन्त्री दीपक खड्काले दाउ राखेका छन्। आफ्नै रिसोर्टमा लगेर दर्शक महानुभावहरू बैठक बसालेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अध्यादेशबाट देश चलाउनु खोज्नु बेठिक भएको नेता शेखर कोइरालाको टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था निकै जटिल रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच ओली सरकार असफल भएको उपेन्द्र यादवले दावी गरेका छन् कि अब सरकारको समर्थन फिर्ता ल्याउलान् त? यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डले देशद्रोही काम गर्नुभएको छ, उहाँले देश छोडेर जानुपर्ने नेकपा एमालेका नेता सूर्य थापाको गम्भीर आरोप छ। राष्ट्रिय जनमोर्चाले संघीयता विरुद्ध राजधानी केन्द्रित आन्दोलन गर्ने भएको छ भने नैतिक प्रश्न भन्दै विपक्षीले लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। काङ्ग्रेसका सांसदहरूले पनि दर्शक महानुभावहरू समर्थन गरेका छन्। के उनले राजीनामा दिएलान् त? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध बहस गर्न रूपन्देही पनि जाने दिनेश त्रिपाठीको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, दिनेश त्रिपाठीले रूपन्देहीमा पनि सहकारी पीडितहरूको तर्फबाट बहस गर्ने भएका छन्। रविको विपक्षमा उनले बहस गर्ने भएका हुन्। यसअघि उनीमाथि निकै आक्रमण भएपछि काठमाडौँ हल्लिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बुटवलको सुप्रिम सहकारीका पीडितहरूको तर्फबाट रूपन्देही जिल्ला अदालतमा बहस गर्ने भएका छन्। जाहेरीकर्ताहरूको तर्फबाट बहस गर्न आफू भैरवा जान लागेको उनले बताएका छन्। कास्की जिल्ला अदालत र काठमाडौँमा पीडितको तर्फबाट वकालत गरेको थिए। पीडितको पक्षबाट बहस गर्न अहिले भैरवा जाँदैछु, दिनेश त्रिपाठीले भनेका हुन्। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीका पीडितहरूको तर्फबाट वकालत गरिरहेका दिनेश त्रिपाठीलाई माघ 2 गते अदालत परिसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले आक्रमण गरेका थिए। यसैबीच दिनेश त्रिपाठीलाई आक्रमण गर्ने 3 जना प्रहरी नियन्त्रणमा छन्। कसैले आक्रमण गर्ला भनेर आफू पीडितको पक्षबाट वकालत गर्न किञ्चित पछि नपर्ने उनले बताएका छन्। रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगीमा प्रतिवादी बनाइएका रासपा सभापति रवि लामिछानेसँग आज सोधपुछ भइराखेको छ। दर्शक महानुभावहरू, न्यायाधीश योगीको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान चलिरहेको हो। सभापति लामिछानेको बयान रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा हुने भएको छ। माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको थियो। इजलास अधिकृतले मुद्दामा बयानका लागि मिसिल अध्ययन गरिरहेकाले रवि लामिछानेको बयान केही समयमा सुरु हुने बताइएको छ। यसैबीच अदालतको वेबसाइटमा उल्लेख भए अनुसार नारायण बहादुर पहराई समेतको जाहेरी नेपाल सरकार वादी रहेको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा रविना रिमाल समेत गरी 22 जना प्रतिवादी रहेका छन्। रवि लामिछाने बुधबार आफै अदालतमा उपस्थित भएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकपछि अर्को गर्दै दर्शक महानुभावहरू जित हुँदै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता संसदीय समितिमा पनि प्रभाव जमाउने ऊर्जा मन्त्री दीपक खड्काले दाउ गरिरहेका छन्। आफ्नै रिसोर्टमा लगेर बैठक समेत बसाल्न भ्याएका छन्। दर्शक महानुभावहरू, यसअघि ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङ विरुद्ध निकै प्रहार गरेका छन्, तर कुलमान घिसिङलाई उनले हटाउन सकिरहेका छैनन्।
विभिन्न विद्युत आयोजनाका ठेक्काका अनियमितता गरेको भन्दै बारम्बार विवादमा आएका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संसदीय समितिमा आउने उजुरीबाट जोगिन त्यसको बैठक नै आफ्नो रिसोर्टमा लगेर बसालेका छन्। संघीय संसद अन्तर्गतको पूर्वाधार समितिको बैठक मन्त्री दीपक खड्काले बुढा नीलकण्ठ स्थित आफ्नै होलिडे इन रिसोर्टमा यही सोमबार र मंगलबार दुई दिन बैठक बसालेका हुन्। उनले जलस्रोत विधेयकमाथि छलफल गर्ने भन्दै संसदीय समितिमा रहेका सांसदहरूलाई आवासीय व्यवस्था गरेर आफ्नै रिसोर्टमा लगेका हुन्। उक्त बैठक माओवादी केन्द्रका सांसदहरूले बहिष्कार गरेका थिए भने अन्य दलहरूका सांसदहरूले भने सहभागिता जनाएका थिए। 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का आफू निकटको कम्पनीलाई दिलाउन मन्त्री दीपक खड्काले चेक बाँडेको विषय सार्वजनिक भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन लागि परिरहेका उनी पछिल्लो समय निकै विवादमा तानिएका छन्। उनीमाथि भ्रष्टाचार गरेको गम्भीर आरोप पनि लाग्ने गरेको छ। दर्शकबिन यसैबीच यता अध्यादेशबाट देश चलाउन खोज्नु ठिक नभएको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउन खोज्नु ठिक नभएको बताएका छन्। बुधबार विराटनगर स्थित आफ्नै निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले संविधानमा अध्यादेशको व्यवस्था भए पनि त्यसको दुरुपयोग सरकारले गरिरहेको बताएका छन्। संविधानमा अध्यादेशको व्यवस्थापन छ, व्यवस्था छ, तर कस्तो अवस्थामा ल्याउनु पर्दछ भन्ने हुन्छ नि। उनले भने देश चल्नै नसक्ने अवस्थामा मात्रै अध्यादेश ल्याउने हो, सामान्य अवस्थामा अध्यादेश मार्फत देश चलाउन खोज्नु ठिक नभएको उनले बताएका छन्। नेता कोइरालाले नेपाली काङ्ग्रेस एमालेको लगभग 2/3 बहुमतको सरकार भएका बेलामा अध्यादेश ल्याउनु गलत भएको बताएका छन्। सरकारसँग लगभग 2/3 बहुमत छन्, ऐन बनाउन 2/3 बहुमत चाहिँदैन, बहुमतले सांसदबाटै पास गर्दै हुन्थ्यो। उनले भने कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक संयन्त्र मार्फत देश चलाउन खोजेको पनि आरोप लगाएका छन्। संयन्त्रले देश चलाउने होइन, देश सरकारले चलाउने हो, तर प्रधानमन्त्री ओलीजीले संयन्त्र मार्फत देश चलाउन खोज्दै हुनुहुन्छ उनले भने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। मंगलबार राति सकिएको पार्टीको सचिवालय बैठक पनि केपी शर्मा ओली अस्वस्थ भएका हुन्। केपी शर्मा ओलीको घाँटीमा समस्या देखिएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओली बिरामी भएपछि बुधबारका लागि तय गरिएको भेटघाट कार्यक्रम समेत रद्द गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो यद्यपि बाहिर खुलाइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय केही समय यता बारम्बार बिरामी हुने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा आफ्ना किडनी समेत ट्रान्सप्लान्ट गरेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक यसैबीच यता प्रचण्डले देशद्रोही काम गर्नुभएको छ, उहाँले देश छोडेर जानुपर्ने नेकपा एमालेका नेता सूर्य थापाले आरोप लगाएका छन्। एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापा छेत्रीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजीनामा नदिने बताएका छन्। आज बुधबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र केही नेताहरूले चाहँदैमा ऋषिकेश पोखरेलले लेखा समितिको सभापतिबाट राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले समेत ऋषिकेश पोखरेलको राजीनामा मागेको प्रसङ्ग उल्लेख गर्दै उनले उहाँको दृष्टि अर्जुन दृष्टि फेल खाएको समेत टिप्पणी गरेका छन्। महाभारतका अर्जुनको अर्जुन दृष्टिको कुरा गर्नुभएको हो भने विचारणीय कुरा हो। अर्जुन नरसिंह केसीको अर्जुन दृष्टि चाहिँ मिलेन, फेल खायो। त्यति अनुभवी मान्छेले मनमा लाग्यो अनि राजीनामा कि नियुक्ति भन्ने विषय होइन नि त उनले भनेका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले देशद्रोहीको संज्ञा दिएका छन्। प्रचण्डले चाहँदैमा प्रधानमन्त्री केपी शर्मा ओली र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजीनामा दिने नदिने उनले बताए। प्रचण्ड देशद्रोही भएकाले देश नै छोडेर भाग्नुपर्ने आफ्नो माग रहेको रहे पनि चाहँदैमा त्यो पुरा नहुने उनले बताएका छन्। प्रचण्डको चाहना बमोजिम पनि प्रधानमन्त्री र सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा नदिने थापाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकार असफल भएको उपेन्द्र यादवले दावी गरेका छन्। अहिलेको सरकार भरे के होला भन्ने अवस्था रहेको पनि बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको सरकार असफल भएको टिप्पणी गरेका छन्। उनले प्रश्न गरे, यो सरकार केमा सफल भयो? के के काम गर्नुभयो? केमा सफल छ? हामी यो सरकार ढाल्न चाहँदैनौँ, तर यो सरकार सफल केमा छ? देशको गरिबी बेरोजगारी हल गर्नमा सफल भयो भन्दै प्रश्न उनले उठाएका छन्। कृषिमा सुधार गर्न सफल छ? जनतामा सुशासन दिनमा सफल छ? केमा सफल छ? उनले भने यो देश तानाशाहहरू जनता सडकमा आएपछि ढल्ने गरेको इतिहास पनि सम्भाएका छन् भने उनले दर्शक महानुभावहरू घुमौरुपारामा प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तीन दलका सांसदहरूले ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। तीन दलका सांसदहरूले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति बैठकमा बोल्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका हुन्। सांसदहरूले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने र सभापतिमाथि विभिन्न प्रश्न उठेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सरकारका अनियमितताका विषयमा प्रश्न उठाउने सार्वजनिक लेखा समितिलाई सरकारले बन्धक बनाउन खोजेको पनि आरोप लगाएका छन्। उनले सरकार पक्षले नै समिति सभापति राखेर बन्धक बनाउन नहुने बताए। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि समिति सभापतिले मार्ग प्रस्तुत गर्नुपर्ने बताएका छन्। उनले भने परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समिति सभापति प्रतिपक्षीलाई दिनुपर्ने बताए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सभापति ऋषिकेश पोखरेलले विगतमा समेत सत्तारूढ दलका नेताहरूको अवस्था हेरेर र विगतमा सत्तारूढ दलका नेताहरू पनि यस संस्थामा नभएका अवस्थामा उनले छोड्नुपर्ने बताएका छन्। ऋषिकेश पोखरेलले विगतमा समेत सत्तारूढ दलका सांसदले लेखा समिति सभापति नछोडेको विषय उदाहरण नदिन पनि उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, देशमा भएको भ्रष्टाचार बेथितिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।